हेलो गाइज, नमस्ते। अनि के छ खबर सबैजनाको? मेरो चाहिँ मुड अलिक अफ छ बिहान बिहानै, किनभने भर्खर त्यो आरओएनबीको पोस्ट हेरेको थिएँ अनि एयरलाइन्स क्र्यास भएको रहेछ नेपालमा। अनि लास्टै नराम्रो लाग्यो फोटोहरू हेर्दा, कमेन्टहरू हेर्दा हुन्छ नि, त्यही भएर कस्तो मुडै अफ भयो। तर rest in peace to all the beautiful souls. अनि या, सो त्यही हो। अब प्लेन पनि पुरानो थियो होला होइन, डोमेस्टिक एयरलाइन्स धेरै क्र्यास भइरहेको देखिरहेको। 9, 8, 7, 6, 5, 4, 3, 2, 1. तातो तातो तातो। गाइज, म चाहिँ अब भुटिया भात खान लागेँ। सो खाना खाने बेला भयो अब चाहिँ, ढिक्को भात अनि मासु। म चाहिँ निस्केँ घरबाट तपाईँहरूलाई अपार्टमेन्ट टुर दिनलाई। सो let's go है त, सुट गर्छु। यो चाहिँ मेरो अपार्टमेन्ट हो, जी ब्लक। अस्तिको भ्लगमा पनि देखाएको थिएँ होइन। अनि यस्तै ब्लक ब्लक बनेर, थुप्रै ब्लक बनेर अपार्टमेन्ट पुरा छ। अनि यो चाहिँ अपार्टमेन्टको पछाडिपट्टि भयो, गेट चाहिँ यतापट्टि छ भन्नाले अब मलाई डिरेक्सन चाहिँ याद छैन, तर या let's go है त मसँगै। यहाँ चाहिँ छेउछेउमा रुखहरू पनि छ, लास्टै राम्रो छ यो रुखहरूले गर्दाखेरि। अनि या तपाईँहरूलाई यो बाटो याद पनि होला, हिजो म मेल बक्स पनि आएको थिएँ नि त, ठ्याक्कै यही बाटो। सो गाइज, यहाँ चाहिँ सानो सानो लनहरू पनि छ बिच बिचमा। अनि यस्तोमा चाहिँ स्प्रिङ्कलरले पानी छर्किन्छ, जुन चाहिँ यहाँ चाहिँ यस्तो सानो सानो ब्ल्याक ट्युब, यहाँबाट पानी आउँछ। अनि यता चाहिँ फ्री पार्किङ हो, यो सेड नभएको पार्किङहरू चाहिँ फ्री हो। अनि यहाँ चाहिँ सबै फोहोरहरू फाल्ने भयो होइन, डस्टबिन। अनि मेल बक्स चाहिँ मैले हिजो पनि देखाएको थिएँ, राइट there. यो सानो नै मेल बक्स हो, घर जस्तो। सो अब चाहिँ हामी मेन अफिसतिर जाउँ है त, मेल बक्स हुँदै। यस्तो घाममा म भ्लग बनाउन आइरहेको छु guys. Please do like, comment for me. यति धेरै घाम छ, 40 डिग्री प्लस त होला। मैले सनस्क्रिन नि लगाएको, हे भगवान्। Please do like guys and subscribe as well. So यहाँ चाहिँ डिफ्रेन्ट पाइन ट्रिजहरू पनि छ छेउछाउमा। अनि मेन गेट चाहिँ उ यहाँ छ, if you can see. यो चाहिँ मेन गेट भयो, अनि यो चाहिँ अफिस भयो ठ्याक्कै मेन गेटको फ्रन्टमा। सो अपार्टमेन्टको अफिस जाँदाखेरि चाहिँ यहाँ सानो सानो दुइटा कस्तो क्युट क्युट लेक छ, यसले चाहिँ लास्टै एट्र्याक्ट गरेको थियो हामीलाई। रिभर जस्तो पनि छ हेर्नु न सानो। अनि यसको पछाडि चाहिँ हाम्रो पुल छ, मेन पुल, जहाँ चाहिँ हामी अहिले जाँदैछौँ। Let's go. यो अपार्टमेन्टको अफिस भयो, अनि यता चेयर बस्नलाई क्युट, बिचमा बुलबुलो। यहाँ बस्न नि मिल्छ बस्न चाहिँ। अनि स्विमिङ पुल चाहिँ पछाडि छ होइन गाइस। यताबाट सानो ब्रिज पनि छ यहाँ। अनि hi, you can see me there in the mirror.
अब हामी यता जाउँ है त। सो गाइस, यहाँ चाहिँ सानो सानो रिभरहरू छ अनि भित्र स्विमिङ पुल पनि छ। अनफर्चुनेटली मैले चाहिँ चाबी लिएर आइनँ, सो भित्र जान पाइँदैन, बट ठुलो स्विमिङ पुल छ। अनि यहाँ चाहिँ हामीले यहाँबाट चाहिँ पानी भर्छौँ। कोइन्सहरू राख्यो भने, क्वार्टरहरू राख्यो भने यहाँबाट पानी नै भर्न मिल्छ। भेन्डिङ मेसिन देख्न सक्नुहुन्छ। के के ड्रिङ्क्स खान मन लाग्छ त्यसकै लागि। सो यहाँ गाइस, पछाडि चाहिँ स्विमिङ पुल देख्नुभयो भने गेटले छेकेको छ। अनि यहाँभित्र चाहिँ हाम्रो जिम पनि छ। अहिले रेकर्ड गर्न दिँदैन होला सायद भित्र, किनभने अफिस पनि बन्द भइसक्यो। सो let's go है त। सो गाइस, फेरि पनि हेर्नुपर्दा यो चाहिँ हाम्रो मेन गेट भयो, आउने जाने गर्ने। अनि यताबाट चाहिँ मेन गेटबाट राइट लियो भने हाम्रो ब्लक आउँछ, जुन चाहिँ जी ब्लक हो हामी बस्ने चाहिँ। प्लिज गाइस, do like है, कमेन्ट पनि प्लिज। अनि thank you for watching है। Thank you for showering so much love in my videos. त्यही हो, धेरै कन्टेन्ट त हुँदैन, दिनदिनै के पनि गर्नु होइन। समर छ अहिले, क्लासेसहरू पनि छैन। ल्याब चाहिँ जानुपर्छ, तर मेरो अहिले टेस्टहरू पनि होल्डमा छ, त्यही भएर धेरै केही देखाउन पाइरहेको छैन। But yeah, I'm trying my best to keep updating you guys. लास्टै घाम छ, म त डढी पनि छ क्या अलिअलि। ओके, सो यस, पछाडिबाट फर्क्यौँ है त। यताबाट मान्छेहरू छ अलि, ट्राई टु अभोइड मान्छे। मलाई डरै लाग्छ यहाँको मान्छेहरू कोही कोही यसो देख्दा होइन। यस, त्यही भएर गाडी चाहिँ एकदम सेफ हुन्छ होइन। यहाँ चाहिँ सबलाई गाडी हुनै पनि पर्छ। मेरो कलेज पनि टाढा छ, यहाँबाट बस पनि लाग्दैन, त्यही भएर गाडी चाहिँ एकदम कन्भिनियन्ट पनि हुन्छ यहाँ। सबैको छ। अनि सेकेन्ड ह्यान्ड गाडी यहाँ सस्तो पनि पाइन्छ क्या। त्यही हो, अलि गाडीमा अलि सेफ हुन्छ पेडेस्ट्रियनहरूलाई भन्दा, त्यही भएर गाडी किनेको मैले पनि। मेरो गाडी चाहिँ पार्किङमा छ अहिले। If you can see that white one. So yes, अब चाहिँ घर जाउँ है त। हामी चाहिँ घर आयौँ ठ्याक्कै। You can see G block. अनि पार्किङ चाहिँ नजिकै छ घरको, सबैको त्यही छ। घर अगाडि अगाडि एउटा चाहिँ सेड पार्किङ दिन्छ, एउटा चाहिँ ओपन भन्नाले बाँकी चाहिँ ओपन पार्किङ, जहाँ पनि you can keep your car. मेरो पछाडि एउटा आन्टी आउँदै हुनुहुन्छ, जुन चाहिँ हाम्रै घर मुनि बस्नुहुन्छ, तर मैले बोलेको बुझ्नुहुन्न होइन, त्यो चाहिँ फाइदा छ। So let's go. मेरो अपार्टमेन्ट चाहिँ माथि छ। वाउ, अमेजन प्याकेज आएको रहेछ हाम्रो लागि। ओके, यो मेरो हो, यो मेरो दुईवटा प्याकेज चाहिँ मेरो आएको छ, एउटा सुरजको आएको रहेछ। So let's take this. Hey guys, मेरो चाहिँ दुईवटा एमाजोन प्याकेज आएको छ। So let's unbox them. के के मगाएँ मलाई पनि थाहा छैन। ओके, सो एउटा चाहिँ मैले मेहेन्दी मगाएको थिएँ गाइस, लाउनुपर्छ हातमा अहिले एकछिनमा। मेरो अस्ति लगाएको मेहेन्दी कति छिटो गइसक्यो भनेर, अनि त्यही भएर मैले चाहिँ नयाँ मगाएको एउटा कोन मात्र, ताकि गाढा लागोस् भनेर, यसपालि चाहिँ अलिक धेरै दिनसम्म होस् भनेर। Let's unbox. यो चाहिँ जेनायाकै भयो होइन, एउटा मात्र कोन मगाएँ मैले। अनि अर्कोमा चाहिँ यस्तै हो, कुनै कुनै त्यस्तो बबल ऱ्याप फोल्डरमा आउँछ एमाजोन प्याकेजिङ, कुनै चाहिँ यस्तै केही नभएको प्लास्टिकको झोलामा राखेर आउँछ। प्राइम छ होइन, प्राइमको युज गर्नु पर्यो। फ्रीको पनि सिद्धू पाजीले भन्छ नि, मुफ्त का चन्दन घिस मेरे नन्दन।
अबिबको सनस्क्रिन सनस्टिक बार मगाएको थिएँ। Let's try गरौँ है त, कस्तो हुँदो रहेछ यो चाहिँ। मैले यो चाहिँ सनस्क्रिन चाहिँ एउटा चाहिँ बोकिराख्ने खाले किन्न मन थियो। अनि त्यही भएर यो चाहिँ मैले ठ्याक्कै एकजनालाई इन्स्टाग्राममा देखाएको थिएँ कि उसले युज गरिरहेको अबिबको, अनि क्वालिटी पनि राम्रो छ भन्थ्यो, त्यही भएर। फोटोमा हेर्दा चाहिँ कस्तो ठुलो देखाउँछ, हातमा हेर्दा चाहिँ यत्रो छ स्टिक पनि। कति साह्रो हो। बास्ना त त्यति राम्रो छैन। Okay, can you see this color, guys? यो चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन कलरमा छ। लगाएर हेरौँ होइन कस्तो छ। ओ, ओके। वाउ, फिलिङ चाहिँ राम्रो छ है लगाउँदा नि। दामी छ गाइस, मलाई चाहिँ मन पर्यो। I can also rub it like this. त्यस्तो ओइली चाहिँ छैन, अब वाइट कास्ट नि लिभ गर्दैन जस्तो लाग्यो यसो गर्दाखेरि। So yeah, these were the products that I ordered from Amazon. दुईवटा छुट्टा छुट्टै प्याकेजमा आएछ, म त एउटैमा आउँछ होला भनेर थिएँ। म चाहिँ ल्याब आएको होइन गाइज, अनि यो चाहिँ हाम्रो ल्याबको बिल्डिङ हो, बुलडग हल। मेरो ल्याब चाहिँ यहाँबाट स्ट्रेट गएर राइटमा छ भित्रपट्टि, तर यता चाहिँ डिफ्रेन्ट डान्सको क्लासहरू पनि छ। सो यहाँ तपाईँले डिफ्रेन्ट भेराइटिजको डान्सहरू देख्न सक्नुहुन्छ, क्रस कल्चरल डान्स कलेक्सन्सहरू। मैले चाहिँ एउटा मात्रै चिन्छु, जुन चाहिँ भरतनाट्यम। कन्टेम्पोरेरी डान्सको बुक, सबै डान्सहरूको बुकहरू छ, पुरा कलेक्सनै छ यतापट्टि। अनि यो चाहिँ हलवे भयो डिफ्रेन्ट क्लासरुमहरूमा जानलाई। अनि यो चाहिँ मेरो पानी खाने ठाउँ, बोतल भर्ने। यहाँ चाहिँ डिफ्रेन्ट कन्स्ट्रक्सन चलिरहेको रहेछ, एसी मिलाउँदैछ जस्तो लाग्यो माथिपट्टि। सो यहाँ गाइस, फल सेमेस्टर सुरु हुनुभन्दा अगाडि सब चिरिचट्ट पारेर रेडी, स्टुडेन्ट्सहरूलाई रेडी पार्नलाई यहाँ त्यो कन्स्ट्रक्सन कामहरू चलिरहेछ। अनि कलेज चाहिँ पुरा एम्टी छ, त्यही भएर म तपाईँलाई छिटो छिटो सर्ट टुर दिन्छु। यो चाहिँ लबी भयो यो बिल्डिङको, डान्सकै फोटोहरू मात्रै छ सबै हेर्नु। यहाँ चाहिँ बस्ने ठाउँ भयो यतापट्टि, अनि माथि पनि क्लासरुमहरू छन्, तल चाहिँ अफिसहरू छन् प्रोफेसरको। यस, सो या, अब म एकछिन यहीँ कुर्छु जबसम्म राजेशको काम हुँदैन, किनभने उसलाई अलिक टाइम लाग्छ जस्तो छ। अनि बाहिर एकदम घाम छ, अनि त्यो घाममा बस्नुभन्दा बरु यता एकछिन वेट गरेर बस्ने भित्र एसीमा। I think that's better idea. So guys, म चाहिँ भर्खर कलेजबाट आएँ, अनि मैले चाहिँ पान्डा एक्सप्रेस गएको थिएँ, त्यहाँबाट बल उठाएर लिएर आएँ। I'll show you guys what I got. So I got noodles and some grilled teriyaki chicken. यो चाहिँ चाउमिन हो, चाउमिन र ग्रिल टेरियाकी चिकन मगाएँ। हेर्नु कति धेरै चम्चा दिन्छ, चम्चा चाहिँ एउटा मान्छेको खाना चाहिँ तिनजनाको चम्चा दिएको छ।
एन्ड then दुईटा स्प्रिङ रोल पनि किनेको मैले। एन्ड यो चाहिँ मनपर्छ क्या, फेभरेट पार्ट चाहिँ मलाई फर्चुन कुकिज। पान्डा एक्सप्रेसले चाहिँ फर्चुन कुकिज दिन्छ। Yeah. What's in my fortune cookies? खुल्दैन त। अन्त अब फुटेर म फोड्छु भन्ने थियो त तँलाई। Guys, see the message here. खाम, खान्छु। Can you guys read it? Don't be afraid to experiment with the new look. Makeup गर्नु कि plastic surgery? Let's open the another one. म आफै फोड्छु तँलाई। ए भगवान, मेसेज देखिन्छ तै पनि मैले त्यही फोड्छु। Wow, can you see this message? Your greatest wish will come true. This one is for you guys. I opened it for you. That's it. So yes, अब चाहिँ म यो खान्छु अनि मेरो डिनर पनि यही हुन्छ होला। And this is the end for today's vlog. Do like, comment and subscribe. Thank you guys for watching. Bye. त्यसका बाजे खसेछ। आइया गाइस, बाघ होइन बाघ। म्याउ।